बेबो अलर्ट हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
सुन्नुभयो नि,
भ्लग बनाउन छोड र कन्ट्रोभर्सी, अस्ति जोसँग कन्ट्रोभर्सी गरेको थिइस् उसँग माफ माग।
बेबोको भिडियो डिलिट भएको र आइडी चाहिँ एक हप्तासम्मको लागि सस्पेन्ड भएको कुन चाहिँ दुश्मन हो हैन थाहा छैन। उसले चाहिँ त्यो बेबोलाई चाहिँ एकदमै धम्की दिएको पनि मैले भिडियो देखेको थिएँ। बेबो तैँले भिडियो बनाउन छोड्छेस् कि तँलाई म यस्तो गरिदिउँ यताउता भनेर उसले चाहिँ एकदमै ठुलो धम्की पनि दिइरहेको थियो। केटीसँग तैँले यदि माफी मागिनस् भने तँलाई चाहिँ म कट्टा हान्न आउँछु, तेरो घरमै आउँछु, फेरि त्यो सो पनि गर्नेछु हैन। त्यो भिडियो मैले एकदमै सुरक्षित राखेको पनि छु। गर्न लगाए त्यो भिडियो डिलिट किन भयो? बेबोको भिडियो डिलिट भएको र आइडी चाहिँ एक हप्तासम्मको लागि सस्पेन्ड भएको जानकारी गरिन् बेबोले। म त किन आएन बेबोको भिडियो भनेर हेरिरहन्थेँ हैन। अनि त्यसपछि बेबोले हिजो मात्र मैले त्यो उसमा टिकटकमा देखेँ, मेरो आइडी एक हप्ताको लागि भिडियोहरू पोस्ट गर्न नमिल्ने भएको छ अनि भिडियो पनि डिलिट भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। बेबोको खुसी केही देख्न नसके हो कि के भयो हैन, कुन दुश्मनले फेरि के गर्यो। ठिकै छ, हामी इन्तजार गरिरहेछौँ, नबिर्सिनु भनेर बेबोले भन्दै थिइन् भनेपछि हामी बिर्सिने कुरै हुँदैन। बेबो तिमी एक हप्ता पछि आऊ, दुई हप्ता पछि आऊ, सधैँ तिम्रो साथमा छौँ हामीहरू। एन्ड साँच्चीकै भन्नुपर्दा चाहिँ बेबोको बोलीलाई मिस गरिरहेछौँ। बेबोको भिडियो कतिखेर आउला भनेर कुरिरहने धेरै लाखौँ भ्युवर्सहरू पनि हुनुहुन्छ होइन। सो रिजन चाहिँ त्यही रहेछ। हजुर अब के गर्ने, ल ल ल ल लगाउने रे मेरो बाबुलाई होइन। यो लुगा यस्तो मनपर्छ, यस्तो मनपर्छ, यो सानो हुँदाखेरिको हो। आमा अनि यही लगाउने भन्छन्, यही लगाउने भन्छन्, तर भुवा आएर होइन यो पुरानो पनि भइसक्यो, सानो पनि भइसक्यो, तर उसलाई चाहिँ एकदमै मनपर्ने क्या। ल आऊ आऊ म लगाइदिन्छु। Hello guys, welcome welcome back to my YouTube channel. This is me Naina is Naina. साथीहरू के छ हालखबर? नयाँ दिन नयाँ भिडियोको साथमा हामी फेरि उपस्थित भइसकेका छौँ आमा छोरा। तर मेरो कालेले भिडियो बनाउने भन्ने बित्तिकै अलि ठ्यास ठ्यास ठुस ठुस गर्न सुरु गरिहाल्छन् होइन। सो एकदमै धेरै दुःख लाग्यो, बेबोले यति धेरै सङ्घर्ष गरिरहेको अवस्थामा पनि के भन्नु होइन, अब भिडियो नै डिलिट भएछ, आइडी पनि सस्पेन्ड भएको कुरा उनले भनेकी छिन्। र एउटा भिडियो मैले एउटा अर्को पनि देखाएको थिएँ, एउटा कुन चाहिँ दुश्मन हो होइन थाहा छैन, उसले चाहिँ त्यो बेबोलाई चाहिँ एकदमै धम्की दिएको पनि मैले भिडियो देखेको थिएँ साथीहरू टिकटकमा होइन। उसले चाहिँ के भनेको थियो भने, बेबो तैँले भिडियो बनाउन छोड्छेस् कि तँलाई म यस्तो गरिदिउँ यताउता भनेर उसले चाहिँ एकदमै ठुलो धम्की पनि दिइरहेको थियो। म त त्यो भिडियो देखेर साँच्चीकै यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो, कुन चाहिँ दुश्मन होला होइन। अनि त्यसपछि जबसम्म तैँले चाहिँ जो अब XYZ कोसँग लफडा परेको थियो नि त, उसको बेबोको कन्ट्रोभर्सी सुरु भएको थियो, त्यो केटीसँग तैँले यदि माफी मागिनस् भने तँलाई चाहिँ म कट्टा हान्न आउँछु, तेरो घरमै आउँछु, तेरो त अहिले के अरे मोबाइल मात्र चोरी भएको छ, हेर्दै जा तँलाई म कसरी बर्बाद पार्छु भनेर एउटा भिडियो पनि मैले देखेँ होइन। कुन चाहिँ हो त्यो अब आफ्नो अनुहार त देखाएको छैन, तर भिडियो चाहिँ बेबोको राखेर भोइस यसरी भोइस कभर गरेको छ होइन। त्यसको अब बेबोले देखेकी छन् कि छैनन् त्यो भिडियो क्लिप राखौँ भन्ने फेरि यहाँनिरमा अब उसको रुल्स हुन्छ नि त, त्यसले फेरि कपिराइट हान्देला के हान्देला भनेर मैले चाहिँ राखेन। यदि त्यो राख्न परेको खण्डमा चाहिँ मैले फेरि त्यो सो पनि गर्नेछु होइन। त्यो भिडियो मैले एकदमै सुरक्षित राखेको पनि छु, किन त्यस्तो दुष्टहरू किन अघि पछि लागेको होला होइन। अनि अब कसले गर्न लगाए त्यो भिडियो डिलिट किन भयो, कसरी कहाँबाट के के भयो त्यो अब हामीलाई थाहा छैन। त्यो सबै कुरा बेबोलाई थाहा छ र परिआएको खण्डमा उनले पनि सबै कुराहरू भन्ने छिन् होइन। बट यो धम्की दिनेको चाहिँ खोजीनिधि गर्नु पर्यो, त्यसको नाम ठेगाना त पत्ता लाग्ला नि त। अहिले त्यसरी धम्की दिइरहने मान्छे पुरा सोसल मिडियामै त्यसरी धम्की दिइरहेछ भनेपछि त अलिकति एक्सन बेबोले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ होइन। एकदमै ठुलो धम्की दिएको छ क्या, तर ऊ चाहिँ कसै अब हो कि होइन है, हेलेले फेलेलेबाट आएको जस्तो छ। तर भाइ यति ऊ नसम्झे के सातिर नसम्झे आफूलाई होइन। यदि कानुनी रूपमा बेबोले जानु पर्यो भने सायद बेबोले देखेको छ कि छैन भन्ने हो क्या। फर्स्ट अफ अल त त्यो भिडियो देखेको छ कि छैन, कसले देख्नुभयो त्यस्तो धम्कीपूर्ण भिडियो चाहिँ मैले चाहिँ देखेँ, हजुरहरूले देख्नु भएको छ कि छैन प्लिज कमेन्ट गर्नु होला। र त्यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने मैले त्यो क्लिप पनि राख्न सक्छु, कि त म भोइस त्यसको भोइस मात्र राखिदिन्छु, किनभने भिडियो क्लिप नै राख्यो भने स्ट्र्याक दिन सक्छ नि त। सो त्यही भएर त्यसको भोइस ऊ चाहिँ म सुनाउँछु है हजुरहरूलाई, एकैछिन सुन्नु होला है।
Video is for specially for Bebo. Bebo अलड हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
सुन्नुभयो नि,
भ्लग बनाउन छोड र कन्ट्रोभर्सी, अस्ति जोसँग कन्ट्रोभर्सी गरेको थिइस् उसँग माफ माग, माफ माग बुझिस्? अब तेरो बाउको बाउको बिहे देखिन्छ बुझिस्? तेरो छिटै अब काल आउँदैछ, त्यही भएर जोसँग कन्ट्रोभर्सी गरेको होस् त्यससँग माफी मागिहाल, नभए आज के भयो थाहा छ तँलाई? तेरो के के हराउँदैछ मलाई थाहा छ, मजाले को कोले मान्छेहरू कति छन् हामीसँग, अनि तेरो।
देख्नुभयो हो। यसरी यसले चाहिँ धम्की दिएर एउटा भिडियो बनाएको थियो, एउटा होइन धेरैवटा भिडियो बनाएको छ क्या टिकटकमा देखेको मैले। अनि आखिर किन यसले धम्की दिँदैछ, को हो यो भनेर यसको खोजीनिधि चाहिँ गर्न जरुरी छ। भोलि यस्ता मान्छेहरूले होइन घटना पनि घटाउन सक्छन् भन्ने चाहिँ मलाई लागेको छ। अब हजुरहरू कतिले देख्नु भएको थियो, यसको आइडी पनि मेन्सन गर्नुपर्छ भने मैले गर्नेछु होइन। सो गाइज हजुरलाई के भन्नु छ, हजुरहरू हामीहरूले नै साथ सपोर्ट दियो भने हुने हो बेबोलाई होइन। यसरी अर्कालाई सरेयाम धम्की दिन चाहिँ अलि मिल्दैन भाइ, त को होस् होइन, ठाउँमा बस, तेरो पनि दिदीबहिनी होलान्, त कसको पुच्छर होस्, कसले पठायो तँलाई होइन बेबोलाई धम्की दिन, बी केयरफुल है। तेरो पनि दिन फेरि उल्टोबाट गर्न सुरु गर्नु पर्ला नि फेरि तैँले। आफ्नो जिन्दगी आफू अगाडि बढा, अर्काको लफडामा नपरेर अर्कालाई धाक धम्की दिने काम नगर। फेरि यो नसोच कि कानुन यति ऊ छैन भनेर। अहिले नि त पानी मुनि त जमिन मुनि पसे पनि तँलाई फेरि खोज्न समय लाग्दैन नि। तैँले कसलाई धम्की दिँदैछस् पहिला होइन? खुरुखुरु आफ्नो बाटो आफ्नो कमाएर खा क्या, त यस्तो धम्की दिनेको पछि नलाग्ने फेरि। सायद यो मोबाइल चोर पनि यही हुनुपर्छ होइन, मोबाइल चोरेको पनि यसैले नै हुनुपर्छ। अनि यसको चाहिँ खोज अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुरलाई के कस्तो लाग्छ प्लिज साथीहरू कमेन्ट गर्नुहोला। र अब त्यही हो, मैले भनि नै हालेँ, मैले भन्नुभन्दा पनि हजुरहरूले थाहा पाइसक्नु भएको छ होला बेबोको भिडियो किन नआइरहेको रहेछ अनि किन ऊ भएको भनेर। हेर, गरी खाने मान्छेलाई है अगाडि बढेको देख्नै नसक्ने डाहा गर्नेहरूलाई नि अब के भन्न सकिन्छ र साथीहरू। तर अब एक हप्ताको कुरा मात्र त हो नि होइन, एक हप्तापछि बेबोको भिडियो आउनेछ। हामीहरू साथ सपोर्ट सदैव त्यसरी नै रहनेछ जसरी पहिला थियो, अझै बढ्नेछ, तिमी चिन्ता नगर होइन बेबो। त्यो बेबोको पुरानो भिडियोमा चाहिँ भिडियोहरू हेरिदिनु होला भनेर उनले चाहिँ टिकटकमा म्यासेज छोडेको देखेँ। सो हामी अलवेज तिम्रो सपोर्टमा रहनेछौँ बेबो। हजुरहरूलाई के कस्तो भन्न मन छ साथीहरू प्लिज कमेन्ट गर्नुहोला। र एकदमै के भन्छ त्यो बेबोलाई साथ सपोर्ट दिनुपर्छ हामीहरूले हस्। And thanks for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र I hope सबैजना आरामै हुनुहुन्छ, आरामै रहनुहोला, जहाँ हुनुहुन्छ स्वस्थ अनि मस्त रहनुहोला। मेरो कान्छाले के के गर्दैछ हेर्नु होला है। यो आफ्नो दिदीको यसरी सबै सामान फालेर अब यो स्टुल यहाँ झ्यालमा अब यो टेबलमा उभिने रे, अनि यो झ्यालहरू खोल्छन् क्या यिनले। अब दिदी आउँदाखेरि तिमीले यत्रो उपद्र गरेछ, दिदीले अब पिट्छन् बाबु। सो यही हो कुरा साथीहरू। Thanks for watching this video guys. जहाँ हुनुहुन्छ जता हुनुहुन्छ स्वस्थ मस्त रहनुहोस् अनि नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आफ्ना दुई चारवटा शब्दहरू यहीँ टुङ्ग्याउँदैछु। हजुरहरूको दिन शुभ बितोस्। Bye bye.